म चाहिँ जनस्वास्थ्य सम्बन्धी केही दिवसहरू, तिन दिवसहरू कहिले पर्छन् तिनलाई कसरी सम्झिने। कुष्ठरोग भन्छ नि, कुष्ठरोग भने जनवरीको अन्तिम आइतबार भनेपछि जनावरको अन्तिम आइतबार है। अनि अर्बुद रोग भनेको 4, क्यान्सर रोग हो है, यसलाई क्यान्सर रोग पनि भन्छ, फेब्रुअरी 4 होइन। अब त्यसपछि यसले यो लाग्यो भने मान्छेको चाँडै आयु सकिन्छ भनेर बुझ्नु पर्यो होइन। अनि यो चाहिँ दोस्रो महिनामा लाग्दो रहेछ, दोस्रो महिनामा यसको दिवस मनाइन्छ है। मार्च दिवस भनेको के अरे पानी दिवस भनेको के हो, मार्च 22 होइन। अब यसलाई के भन्छ भनेपछि मार्च 22मा पानी दिवस मनाइन्छ। अब पानी चाहिँ के चाहिन्छ, अब पानी कुनै पनि ठाउँमा बस्नलाई होइन, त्यहाँमा बसाइसराई गर्नलाई त्यसमा चाहिँ पानी चाहिन्छ क्या, चाहिन्छ चाहिँदैन होइन, बसोबास गर्नलाई हरेक कुरामा होइन पानी चाहिन्छ। अनि त्यसपछि फेरि के छ भने मार्च 23मा फेरि 23मा के छ भनेपछि जलवायु परिवर्तन दिवस छ कि होइन, जलवायु सम्बन्धी दिवस छ भनेको अर्थ त्यही पानीको कुरालाई जोड्या हो त्यो 23सँग होइन। अनि क्षयरोग भनेको मार्च 24 भनेको 24 भनेको च्युत भन्ने हुन्छ है, च्युत भनेको क्षय हुने हो कि होइन। अनि क्षयरोग लाग्यो भने चाहिँ के हुन्छ, मान्छेको च्युत हुन्छ, मान्छे चाहिँ सकिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन, 24 होइन। अनि च्याप्छ के क्षयरोगले, त्यो बुझ्नु पऱ्यो। स्वास्थ्य भने 7, अब स्वास्थ्य नराम्रो भयो भने के हुन्छ, पिरो हुन्छ क्या, पिरो हुन्छ। अनि स्वास्थ्यले साथ दिएन भने अनि आँखा कान पिरा, आँखा पिरा हुने होइन, शरीर चाहिँ दुख्ने हुन्छ नि होइन, त्यसरी बुझ्नु पऱ्यो। अर्को दम भनेको मे 6, तेरो दम छ भन्छ नि, तेरो दम छ भन्छ नि, त्यो मे 6 हो कि। अनि फेरि रेड क्रस दिवसलाई के भन्छ, मे 8, 8 भन्छ नि, 8 रेड क्रस होइन, रेड क्रस भनेको आठ दिन्छ नि त, यसले चाहिँ बाढी पहिरो यताउता भूकम्पहरू हरेक परेका मान्छेहरूलाई आठ दिने काम गर्छ, त्यो मे 8 भयो। नर्सिङ दिवस भनेको मे 12। अब नर्सिङहरू कहाँ हुन्छन्, अस्पतालमा हुन्छन्। अस्पतालमा के हुन्छ, बार्ने के, यो बार्नु होला ऊ बार्नु होला होइन, त्यो नखानु होला ऊ नखानु होला हुन्छ नि, त्यो नर्सिङले भन्ने भावनाले मे 12 के। अब धुम्रपान भने 31 के, 31 खिल्ली चुरोट खाइयो होइन, 31 भनेको अब थिच्ने क्या, त्यो हुन्छ नि, त्यो शिखर आइसकेपछि यसो थिचेपछि के हुन्छ त्यो होइन, त्यहाँ त्यो एक थिच्ने क्या, थिचेर एउटा चुरोट थिचेर स्वाट्ट खाइहाल्ने क्या बेला बेला होइन। 31 भनेपछि अब एक महिनामा जति दिन हुन्छ त्यसले एकै दिन खान्छ भने त्यो मान्छे बाँच्दैन क्या, त्यसरी बुझ्नु पऱ्यो। अब रक्तदान भने जुन 14, र रगत भनेको के हो, जनावरबाट चुन्छै चुन्दैन, चुन्छ हो भनेपछि रगत जुन 14। जनसङ्ख्यालाई जुलाई 11, जुलाई भनेको जुलाब कसले लगाउँछ, दुईवटा खुट्टामा लगाइँदैन, दुईवटा खुट्टा भनेको 11, त्यो भनेको कसले लाउँछ, जनसङ्ख्या लान्न लाउँछ हो। अनि अब मुटु दिवस कहिले, सेप्टेम्बर 29। मुटु के हो, मुटु एकदमै सेफ्टी गर्नुपर्छ पर्दैन मुटुको होइन, मुटु सेफ्टी गर्नुपर्छ भनेपछि अब त्यो चाहिँ अनि दुख्न दिनु हुँदैन क्या। 29 भनेको त्यसलाई चाहिँ एकदम सेभ गर्नुपर्छ होइन। अनि उन बाहिर उन लगाएर होइन, उन अलिअलि तातो तातो उ लगाएर मुटुलाई चिसो हुन दिनु हुँदैन, तातो हुनुपर्छ, 29 भनेको थियो। मानसिक भनेको अक्टोबर 10 होइन, अनि मानसिक दिवस भनेको अक्टोबर 10 हो होइन। भन्नुको अर्थ के, अब मान्छेहरू एकदम मानसिक रूपमा चाहिँ तनाव भयो भने के गर्छन्, दुईवटा हात चाहिँ पम्फुरामा लगाएर घोप्टे पर्छन्, टाउकोमा लगाएर घोप्टे पर्छन् नि त। त्यो भनेको अप्ठ्यारो अवस्थामा अक्टोबर होइन, कुनै एक ठाउँमा अट्केको अवस्थामा चाहिँ मान्छेहरूलाई होइन 10 अक्टोबर 10 हो है। त्यो अनि त्यसपछि हात धुने दिवस अब अक्टोबर 12मा फेरि आँखा दिवस है। अब टाउको 10 अनि टाउकोभन्दा मुनिको दुईवटा आँखा भनेको भन्नाले 12 है, त्यसलाई अक्टोबर 12मा आँखा दिवस है। अब दृष्टि दिवस भन्छ होइन। अब हात धुने दिवस भनेको के हो, हात धुने दिवस 15 के। अब हात धुने के, हात धुँदाखेरि के हुन्छ, दुईवटा हात 10वटा भयो क्या, एउटाले पानी हालिदिन्छ एउटा हातले 15वटा भयो भएनन् हो भने। अब त्यो हात धोएर हामी के गर्छौँ, खाना खान्छौँ खान्नौँ, खाना दिवस अक्टोबर 16 है। भनेको अब यसलाई पनि कसरी सम्झिने, भात खाँदाखेरि हामीले सोहोर सार पारेर होइन सबै भात ट्याक्क खान पर्छ नि त, अनि सबै एकदम एउटा पनि सेतो नपाएको नराखेर के। अब खोप भनेको नोभेम्बर 10, नगर क्या नगर अनि मलाई दुख्छ दुख्छ होइन, नगर नगर होइन भन्छ होइन, भन्छ नि त। तर पनि चाहिँ एउटा हातले अर्को हातमा लगाइन्छ भने त्यहाँ के हुन्छ, 5वटा औँला प्लस 5 भनेको नोभेम्बर 10 हो कि होइन। एउटा हात भनेको डक्टरको हातले होइन 5वटा औँला परेको हुन्छन्, अर्को मान्छेको हातमा हातको पाखुरामा लगाइन्छ भने त नोभेम्बर 10 भयो होइन। मधुमेह भनेको नोभेम्बर 14 है होइन, मधुमेह होइन, चिनी रोग के होइन, चिनी रोग 14 है। 14 भनेपछि अब यो चिनी कहाँ हुन्छ? चिनी रोग कहाँ देखिन्छ? रगतमा देखिन्छ। त्यही भएर नोभेम्बर होइन, नोभेम्बर 14, त्यो जुन 14 जस्तै के। अब एड्स भनेको के हो? एड्स र डिसेम्बर भने डिस र ए को पछाडिको डस र डिसेम्बर 1 होइन। भनेपछि अब त्यो मान्छे डिस हुन्छ, डिस हुन्छ भनेको सकिन्छ होइन। एड्स लाग्यो भने मान्छे डिस भइदिन्छ के, सकिन्छ। त्यसरी बुझ्नु पर्यो है, त्यसरी बुझ्नु पर्यो।